नेपाल पत्रकार महासंघ दक्षिण कोरियाले सुरु गरेको कार्यक्रम समय संवादमा हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने निदो गरेका छौँ। यति बेला कोरोना भाइरसको महामारी विश्वभर चुलिरहेको छ। यति बेलाको अवस्था निकै दयनीय छ। यो अवस्थामा कोरियामा कस्तो छ त विद्यार्थीहरूको अवस्था, वर्तमान अवस्था कस्तो छ लगायत विषयवस्तुमा केन्द्रित रहेर कुरा गर्नका लागि आज हामीसँग प्रत्यक्ष हुनुहुन्छ नेपाल विद्यार्थी समाज दक्षिण कोरियाका अध्यक्ष प्रकाश देवकोटाज्यू। प्रकाश देवकोटाज्यू, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते सबैजनालाई।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
विषयवस्तुमा प्रवेश गरिहालौँ। यति बेला कोरोना भाइरस प्रकोपले विश्वभर समस्या गरिरहेको छ।
हस्,
यो अवस्थामा कोरियामा रहेका विद्यार्थीहरूमा के कस्तो असर गरेको छ, वर्तमान अवस्था कस्तो छ?
कोरियाको सन्दर्भमा भन्नुपर्दा विद्यार्थीहरूको कुरामा कोरियामा दुईटा सेमेस्टर हुन्छ, एउटा चाहिँ मार्च इन्टेक हुन्छ, एउटा सेप्टेम्बर इन्टेक हुन्छ। मार्च इन्टेक चाहिँ कोरियामा जुन बेला कोरियाको कोरोनाको प्रकोप एकदमै बढिरहेको थियो त्यही बेलामा सेमेस्टर स्टार्ट हुने टाइम थियो। त्यही भएर कोरियन सरकारले मार्च फर्स्ट विकबाट स्टार्ट हुने सेमेस्टरलाई चाहिँ पछाडि धकालेर 2 हप्ता पछाडि, सुरुमा 2 हप्ता एक्सटेन्ड गर्यो र त्यो पछि पनि युनिभर्सिटीमा जान नसक्ने अवस्था भएको हुनाले धेरैजसो सबैजसो युनिभर्सिटीमा क्लासहरू अनलाइनै चलिरहेको छ र हामी नेपाली विद्यार्थीहरूले पनि सबैजनाले अनलाइन क्लासै लिइरहेका छौँ अहिलेको अवस्थामा।
अनलाइन क्लासबाट क्लासहरू चाहिँ सुरु भइरहेछ, अनलाइनबाट भए पनि।
हजुर, क्लासहरू सबै सुचारू भइरहेको छ, अनलाइनबाट क्लासहरू भइरहेको छ। र कोरियामा विद्यार्थीहरू भन्नुपर्दा नेपालबाट आउने अन्डर ग्रेजुएट ब्याचलर्सको स्टुडेन्टहरू हुनुहुन्छ, मास्टर्सको स्टुडेन्ट हुनुहुन्छ, पिएचडी गर्ने स्टुडेन्टहरू हुनुहुन्छ र साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा मास्टर र पिएचडी गर्ने स्टुडेन्टहरू धेरैजसो अनुसन्धान केन्द्रित पढाइ गर्ने स्टुडेन्टहरू हुनुहुन्छ। उहाँहरूको आफ्नो ल्याबोरेटरी हुने हुन्छ। त्यस्ता विद्यार्थीहरू चाहिँ रेगुलर रूपमा आफ्नो ल्याबमा उपस्थित भएर काम गरिराख्नु भएको छ र क्लासहरू चाहिँ अनलाइन नै लिइराख्नु भएको छ। र अन्डर ग्रेजुएट ल्याङ्ग्वेज स्टुडेन्टको हकमा चाहिँ ल्याङ्ग्वेज स्टुडेन्ट अन्डर ग्रेजुएट स्टुडेन्टहरू चाहिँ आफ्नै घरमा बसेर अथवा आफ्नै ठाउँमा बसेर अनलाइन क्लासहरू लिइराख्नु भएको छ।
अहिले उहाँहरूमा चाहिँ वर्तमान अवस्थामा चाहिँ कस्तो खालको केही समस्याहरू अथवा चाहिँ खान बस्नको अभावहरू त्यस्तो केही छ कि छैन? अवस्था कस्तो छ? ड्युटीहरू कतै गर्न पाइने नपाइने अवस्था अथवा कस्तो के छ त?
स्टुडेन्टहरूको अवस्था चाहिँ कस्तो छ भने कोरियामा अब अलिकति भन्नुपर्दा दुई प्रकारका स्टुडेन्टहरू आउँछन्। एउटा चाहिँ फुल स्कलरसिपमा आउने स्टुडेन्टहरू हुन्छन् भने अर्को चाहिँ सेल्फ पेमेन्टको लागि आउने स्टुडेन्टहरू हुन्छन्। मैले अघि पनि जोडिहालेँ, जुन मास्टर्स र पिएचडी गर्ने साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा धेरै जसो साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा मास्टर्स एन्ड पिएचडी गर्ने स्टुडेन्टहरू उहाँहरूले चाहिँ स्कलरसिप, फुल स्कलरसिप पाएर अथवा प्रोफेसर फन्डिङ जुन ल्याबमा काम गरिराख्नु भएको छ, आफ्नो रिसर्च गरिराख्नु भएको छ, त्यही ल्याबबाट चाहिँ आफूले मन्थली एलाउन्स पाउने गरी आउनुभएको स्टुडेन्टहरू हुनुहुन्छ। जुन स्टुडेन्टहरू मन्थली एलाउन्स पाउँदै काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ पहिला र अहिलेको कोरोना प्रकोप हुनुभन्दा अगाडि र पछाडिकोमा खासै भिन्नता छैन। र जुन स्टुडेन्टहरू सेल्फ पेमेन्ट भनेको पार्ट टाइम काम गर्दै आफै कमाएर आफ्नो डेली लाइफ पनि चलाउने र युनिभर्सिटीको फी पनि तिर्ने स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ केही समस्याहरू देखिएको छ। अलिकति यो कोरोनाले गर्दा धेरै इन्डस्ट्रीहरू पनि बन्द भएको, रेस्टुरेन्टहरू पनि बन्द भएको हुनाले जब पाउनलाई चाहिँ अलिकति समस्या भएको छ। र उहाँहरू चाहिँ जुन अलि पहिला अगाडि आउनुभएको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू पहिला जब गरिराखेको ठाउँमा पनि पहिला हप्ताको 7 दिन काम गर्नुहुन्थ्यो भने अहिले 1 दिन 2 दिन मात्रै काम गरिराख्नु भएको भन्ने हामीले जानकारी पाएका छौँ। र उहाँ सबैभन्दा अहिले अलि समस्यामा रहेको स्टुडेन्टहरू चाहिँ यो मार्च इन्टेक, मैले अघि सुरुमा जोडेँ, मार्च इन्टेकमा आउने स्टुडेन्टहरू, नयाँ स्टुडेन्टहरू जुन भर्खर भर्खर कोरिया आउनु भएको छ।
हजुर, स्कुलको कलेजको नाम भन्नुभयो यहाँले, कलेजको नाम भन्नुभयो, कहाँ जोडिनु भएको भन्नुभएको थियो भर्खरै?
हजुर, होइन, नयाँ कलेजको नाम होइन, जुनसुकै कलेज भए पनि नयाँ भर्खर जुन मार्च इन्टेकमा आउनुभएको छ स्टुडेन्टहरू नयाँ, उहाँ सेल्फ पेमेन्टमा आउनुभएको स्टुडेन्टहरू भर्खर भर्खर आएको अवस्थामा चाहिँ पहिल्यै गरिराखेको काम पनि कटौती गरेको अवस्थामा नयाँ स्टुडेन्टले काम पाउनलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ र नेपालबाट लिएर आएको पैसा पनि सकिन लागेको अवस्थामा उहाँहरूलाई चाहिँ अलिकति बढी मारमा परेको हामीले पाएका छौँ।
हजुर ए अनि अब यस्तो समस्या, अब आर्थिक समस्या परेको, अब आर्थिक समस्या भयो भने त खान पनि पछि समस्या हुन सक्ला। यस्तो विद्यार्थीहरूले चाहिँ खास के गर्न सक्छन्? अनि हाम्रो नेपाल विद्यार्थी समाज दक्षिण कोरियाले चाहिँ के कस्तो सहयोगहरू प्रदान गर्न सक्छ या सक्दैन, के छ अवस्था?
त्योभन्दा अगाडि मैले अलिकति जोडेँ स्टुडेन्टकोहरूको नयाँ स्टुडेन्ट मार्चमा आउने स्टुडेन्टहरूको केसमा मार्चमा भर्ना भएर फी पनि तिरिसकेको सबै स्टुडेन्टहरू कोरिया छिरिसकेको छैनन्। नेपाल सरकारको लकडाउनको कारण र अन्तर्राष्ट्रिय उडानमा लगाइएको प्रतिबन्धको कारण चाहिँ केही स्टुडेन्टहरू नेपालबाटै अनलाइन क्लासहरू पनि लिइरहेको छन् भने केही स्टुडेन्टहरू कोरिया आएर अनलाइन क्लासहरू लिइरहेको छन्। र अहिलेको स्टुडेन्टको समस्याको हकमा भन्नुपर्दा स्टुडेन्टलाई चाहिँ दुई भागमा डिभाइड गर्नुपर्ने हुन्छ। एउटा स्टुडेन्टहरू कोरिया आइसक्नु भएको नयाँ इन्टेकमा र नयाँ स्टुडेन्टको हकमा अर्को स्टुडेन्ट भनेको नेपालमै रहेर अनलाइन क्लासहरू लिइराख्नु भएको स्टुडेन्टहरू हो। ल उहाँहरूको समस्या समाधानको लागि र हामीले गर्ने अब सन्सिकले नेपाली विद्यार्थी समाज दक्षिण कोरियाले हामीले सुरुका दिनदेखि नै विभिन्न खाले जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ र नियमित रूपमा हामीले हाम्रो अनलाइन फेसबुक मार्फत, हाम्रो युट्युब मार्फत र हाम्रो सन्सिकको वेबसाइट मार्फत विभिन्न जानकारीमूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ र कोरियाको शिक्षा मन्त्रालय अन्तर्गतको National Institute of International Education भन्छ, त्यो चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू हेर्ने संस्था हो।
हजुर।
त्यो र नेपाल इम्बेसी, सौलमा रहेको नेपाल इम्बेसीसँग समन्वय गरेर र एनआरएनएसँग पनि समन्वय गरेर विद्यार्थीहरूलाई परेका समस्याको लागि चाहिँ समस्याहरूको समाधान गर्नको लागि विभिन्न समन्वयकारी भूमिका पनि निभाउँदै आएका छौँ।
हजुर।
र पछिल्लो समयमा हामीले अस्ति भर्खर धेरै स्टुडेन्टहरूको माग आएको र हामीले पनि मध्यनजर गरेको कुरा यो स्टुडेन्टले तिर्ने फी जुन हुन्छ उहाँहरूले चाहिँ अनलाइन घरमै बसेर अनलाइन क्लासहरू लिएको हकमा चाहिँ अलिकति फीहरू डिडक्सनको लागि पनि हामीले शिक्षा मन्त्रालय र नेपाल इम्बेसीलाई पनि आग्रह गरेर पत्रचार पनि गरिसकेको छौँ।
फीहरू चाहिँ अलिकति घटाइदिनु पर्यो, सिचुएसन यस्तो छ भनेर हजुरहरूले चाहिँ समस्या समाधान पहल गरिरहनु भएको छ।
हजुर, हामीले रिक्वेस्ट गरेका छौँ र समन्वयकारी भूमिका को लागि चाहिँ समन्वय गरिरहेका छौँ। अब त्यो सक्सेस हुन्छ हुँदैन, गभर्मेन्टले कस्तो डिसिजन गर्छ भन्ने चाहिँ त्यो वेट एन्ड सीको पाटो भयो, तर हाम्रो साइडबाट हामीले गरेको चाहिँ त्यस्तो कामहरू गरिरहेको छौँ।
कतिको आश गर्नु भएको छ अहिले? पछिल्लो समय त कोरियामा अलिकति घट्दै पनि गएको छ यो अवस्था, होइन? अन्य देशमा हेर्ने हो भने यति बेला कोरियामा नघटेको भए सायद स्पेनको अवस्थामा हुन सक्थ्यो होला, तर कोरिया सरकार प्लस जनता पनि शिक्षित, अलिकति अनुशासित भएको कारणले नै होला अलिक घटेको छ यो अवस्था। अहिले निकै नै घटेको छ दक्षिण कोरियामा। सो यति बेला चाहिँ अब विद्यार्थी पुनः यता कोरिया फर्किने कतिको सम्भावना छ, कतिको सम्भावना देख्नु भएको छ यहाँले?
नेपालमा अड्केर कोरिया छिर्न नसक्नु भएको विद्यार्थीहरूको हकमा भन्न खोज्नुभयो तपाईँले?
हजुर हजुर,
त्यसको लागि पनि जुन हामीले र विद्यार्थीको हकमा नेपाली विद्यार्थी समाज दक्षिण कोरियाले र अरू E9 E7 भिजामा भएको जुन इपिएस मार्फत आउने साथीभाइहरू हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाले र हामी सबैले सहकार्य गरेर नेपाल इम्बेसी मार्फत पत्रचार गरेका छौँ नेपाल सरकारलाई।
सम्भावना के छ? हजुर हजुर
र केही दिन अगाडि नै नेपाल सरकारले इपिएस मार्फत नेपालमा बिदामा जानुभएको र कोरिया छिर्न नपाउनु भएकोहरूलाई कोरिया पठाउने भनेर डिसिजन गरिसकेको छ। र विद्यार्थीहरूको हकमा पनि कतिजना स्टुडेन्टहरू साँच्ची नै कोरिया आउन चाहन्छन् यो टाइममा र यहाँको सबै रुलहरू फलो गरेर चाहिँ कोरिया आउने र चार्टर फ्लाइटको पेमेन्ट पनि हामी आफै गर्न सक्छौँ भन्ने स्टुडेन्टहरू कतिजना हुनुहुन्छ भनेर चाहिँ हामीले तथ्याङ्क सङ्कलन गर्दैछौँ।
हजुर।
र त्यो तथ्याङ्क अनुसार हामी फेरि गैर आवासीय नेपाली सङ्घसँग समन्वय गरेर नेपाल सरकारलाई र नेपाल इम्बेसी थ्रु फेरि पनि पहल गर्नेछौँ।
एकजना विद्यार्थी साथीले राख्नुभएको प्रश्न म यहाँलाई दोहोऱ्याउन चाहन्छु, भन्न चाहन्छु। अघि नै यहाँले भन्न त अलिकति भनिसक्नु भएको छ।
हजुर,
यति बेला चाहिँ राजु पाण्डेले प्रश्न गर्नुभएको छ, विद्यार्थीहरू धेरै मात्रामा बेरोजगार अवस्थामा छन्, यो अवस्थामा अब यसको समाधान गर्न चाहिँ के गर्नु पर्ला त, कस्तो उपाय अपनाउनु पर्ला अथवा के गर्नु पर्ला, कहाँ जानु पर्ला भन्ने खालको प्रश्न राख्नु भएको छ, के भन्नुहुन्छ?
यो विद्यार्थीहरू बेरोजगार हुने खास भन्नुपर्दा विद्यार्थीहरू खास रोजगारै होइन, म भन्छु विद्यार्थीहरू रोजगारै हुने नै होइन।
हजुर।
त्यो विद्यार्थीहरूले रोजगारी र बेरोजगारीको कुरा भन्दा नि पार्ट टाइम जब गरेर आफ्नो फीहरू तिर्ने कि तिर्न सक्ने नसक्ने भन्ने कुरा हो विद्यार्थीको हकमा।
हजुर।
र अब कोरियाकै आजको न्युज, आजको डाटा हेर्ने हो भने मार्च महिनामा 1,60,000 जबहरू जबलेस भएको छ भन्ने न्युज आएको छ।
हजुर।
त्यसमा चाहिँ विद्यार्थीहरू पनि पर्ने त स्वाभाविकै भयो। र यसको समस्याको समाधान भनेको अब यो समस्या त्यो समाधानभन्दा अगाडि जानुभन्दा अगाडि चाहिँ यो भनेको यो कोरोना आइसकेपछिको मात्र समस्या होइन, यो विद्यार्थीले जब नपाउने, पार्ट टाइम जबहरू एकदम पाउन एकदमै गाह्रो हुने समस्या भनेको कोरियामा सुरुदेखिकै समस्या हो। यो कोरोना भाइरसले गर्दा केही बढी भए तापनि
कति कानुनी रूपमा चाहिँ कति घन्टा कति आवर्स चाहिँ काम गर्न मिल्छ स्टुडेन्टहरूले विशेष गरेर?
स्टुडेन्टको हकमा के छ भने स्टुडेन्टहरू कोरियामा आउने स्टुडेन्टहरू ल्याङ्ग्वेज स्टुडेन्टमा आउनुहुन्छ, एउटा स्टुडेन्टहरू अन्डर ग्रेजुएट स्टुडेन्ट हुनुहुन्छ र ग्रेजुएट भन्छ, ग्रेजुएट भनेको मास्टर्स र पिएचडीको स्टुडेन्टहरू हुनुहुन्छ।
हजुर।
ल्याङ्ग्वेजमा आउने स्टुडेन्टहरूले उहाँहरूले आएको 6 महिनासम्म काम गर्न पाउनु हुँदैन र आएको 6 महिनासम्म काम गर्न पाउनु हुँदैन लिगल रूपमा।
आएको 6 महिनासम्म। हजुर।
र 6 महिनापछि कोरियन ल्याङ्ग्वेज एक्जाम टपिक भन्छ, टपिकको लेभल 3 ल्याएपछि चाहिँ उहाँहरूले पर विक 20 आवर्स काम गर्न पाउनुहुन्छ र शनिबार आइतबार चाहिँ अनलिमिटेड काम गर्न पाउनुहुन्छ। र अन्डर ग्रेजुएटको हकमा पनि सुरुमा आएपछि अब इङ्ग्लिस ट्र्याकमा आउनु भएको छ भने उहाँहरूसँग आइएल्समा 5.5 मिनिमम 5.5 हुनुपर्छ र कोरियन ट्र्याकमा आउनु भएको छ भने टपिक लेभल 3 भयो भने उहाँहरूले पर विक 20 आवर्स काम गर्न पाउनुहुन्छ। यदि त्यो ल्याङ्ग्वेज क्राइटेरिया पुरा आउन सक्नु भएन भने त्यो ठ्याक 20 आवर्समा 10 आवर्स मात्रै काम गर्न पाउनुहुन्छ। र मास्टर्स स्टुडेन्टको हकमा चाहिँ उहाँहरूले 30 आवर्स ल्याङ्ग्वेज क्राइटेरिया पुऱ्याएको केसमा चाहिँ 30 आवर्स काम गर्न पाउनुहुन्छ र नपुर्याएको हकमा चाहिँ 15 घन्टा मात्रै लिगल्ली काम गर्न पाउनुहुन्छ।
यहाँ अब धेरै कोरियामा त धेरैको सङ्ख्यामा चाहिँ विदेशबाट आउनुभएका छन् जस्तो लाग्छ होइन।
हजुर,
अब यहाँ चाहिँ स्टुडेन्टको लागि विशेष गरेर पढ्न विद्यार्थी चाहिँ यहाँ अब स्टडी गर्नको लागि आउनुभएकाहरूको लागि चाहिँ विशेष खालको अवसरहरू चाहिँ के छ त, यहाँले के देख्नु भएको छ अथवा यो अवसर छ है, यसरी चाहिँ अध्ययन गर्न सक्छ कोरियामा भन्ने खालको त्यस्तो केही छ?
कोरियामा अब सबभन्दा पहिला विद्यार्थी कोरियामा आउनुभन्दा अगाडि, कोरियामा अथवा जुनसुकै देशमा स्टुडेन्ट जानुभन्दा अगाडि म कमाउने भन्दा पनि म पढ्न जाने हो भन्ने मेन्टालिटीले आउनुपर्छ। र त्यो यदि त्यसरी आउनु भएको छ भने हामीले पनि कोरिया भनेको यो साइन्स एन्ड टेक्नोलोजी र टेक्नोलोजीको क्षेत्रमा विश्वमै धेरै अगाडि रहेको कुरा हामी सबैलाई जानकारी नै छ।
हजुर।
र कोरियामा अध्ययनरत गर्ने विद्यार्थीहरूले यहाँ आएर अध्ययन गर्दै गर्दा एकदम हाई टेक्नोलोजी भएको ल्याबहरूमा काम गर्ने अवसर पाउनुहुन्छ। र यदि मास्टर्स र पिएचडीको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ उहाँहरूले त्यो ल्याबमा काम गरे बापत स्टिपेन्ड पाउनुहुन्छ र त्यो स्टिपेन्ड बापत चाहिँ उहाँहरूले खाना, बस्न र फी तिर्न पुग्ने गरी स्टिपेन्ड पाउनुहुन्छ।
हजुर।
त्यो पनि कोरियामा आउने स्टुडेन्टहरूको लागि अवसरको रूपमा नै लिएको छु। र इन्जिनियरिङ र मेडिकल क्षेत्रमा कोरिया निकै नै अगाडि देखिएको छ र त्यस्तो अवस्थामा एकदम हाई टेक्निकल ल्याबहरूमा सिक्न चाहने मामलामा अवसर नै अवसर देख्छौँ हामी चाहिँ। र विदेशी विद्यार्थीहरू जुन कोरियामा, विदेशी नेपाली विद्यार्थीहरू जुन कोरियामा पढेर आफ्नो अध्ययन पुरा गरिसकेपछि कोरियामै जब गर्ने र बसेको स्टुडेन्टहरू, सिनियरहरू पनि हुनुहुन्छ धेरैजना, र यहीँ प्रोफेसरसिप पाएर बस्नुभएकोहरू पनि हुनुहुन्छ, यहाँको कम्पनीहरूमा काम गर्दै बसेकोहरू पनि हुनुहुन्छ। र कोरियाबाट ग्रेजुएट भएर गइसकेपछि नेपालमा पनि धेरै राम्रो पोस्टमा पुगेकोहरू पनि हुनुहुन्छ। र सँगसँगै कोरियाको अध्ययन सकिसकेपछि चाहिँ जुनसुकै देशमा पनि स्टुडेन्टलाई अवसर नै अवसर देखिएको छ।
हजुर। विशेष गरेर यहाँबाट फर्किएका स्टुडेन्टहरू जस्तो नेपालमा यो गर्छु भन्ने खालको केही सम्भावना के देख्नु भएको छ यहाँले? यो चाहिँ मैले प्रश्न।
अब कोरियाको हकमा कस्तो छ भने अलिकति यो ग्रेजुएट स्टुडेन्टहरूको हकमा चाहिँ रिसर्च बेस्ड स्टडी भएको हुनाले अलिकति रिसर्चलाई फोकस गर्ने वातावरण बढी भएको हुनाले यहाँबाट फर्केर गएकोहरूले कतिजनाले ट्राई पनि गर्नुभएको छ नेपालको युनिभर्सिटीहरूलाई रिसर्च बेस्ड बनाउनुपर्छ, नेपालको युनिभर्सिटीले पनि अलिकति रिसर्च बेस्डहरू पढाइहरू गराउनुपर्छ भनेर पहल पनि गर्दै आउनुभएको छ।
हजुर।
र उहाँहरूको लागि यहाँबाट पढेर गएको लागि नेपाल गइसकेपछि अवसर पनि त्यो हुनसक्छ। यो नेपालको शिक्षा प्रणालीलाई अलिकति परिवर्तन गरेर समय सान्दर्भिक बनाउने कुरामा पनि उहाँहरूको त्यो अवसर हुनसक्छ।
गर्न सक्छन्, अवसर हुन सक्छन्। अब यति बेला कोरोना भाइरसकै विशेष गरेर यो कोरोना भाइरसको प्रकोपले नै निम्ताएको धेरै समस्या छन् होइन? विद्यार्थी साथीभाइहरू पनि कति हजुरहरूको कन्ट्याक्टमा आउनु भएको छ होला, आउनु भएको छ छैन, छन् पनि कस्ता कस्ता छन्, के के समस्या लिएर आएका छन्?
हजुर,
अब अघि यहाँले भन्नुभएको जस्तो अब आर्थिक समस्या होला अब अथवा के कस्तो समस्या दर्शाएका छन्, यहाँहरूको कन्ट्याक्टमा आएका छन् कि छैन?
यो कुरामा मैले अगाडि पनि अलिकति राखिसकेँ। हामीसँग कन्ट्याक्टमा आउने समस्याको रूपमा समस्या लिएर कन्ट्याक्टमा आउने स्टुडेन्टहरू भनेको भर्खर कोरिया छिर्नु भएको स्टुडेन्टहरू हुनुहुन्छ धेरै धेरै जसो, र कोरिया छिर्न नपाएको र नेपालमा लकडाउनको कारणले नेपालमै रहनुभएको विद्यार्थीहरू पनि हुनुहुन्छ। उहाँहरूको समस्या भनेको कोरिया छिरिसकेको स्टुडेन्टहरूको समस्या भनेको जब पाउन गाह्रो र भर्खर नयाँ आउने स्टुडेन्टको लागि चाहिँ अलिकति कोरियामा भाषागत समस्याहरू पनि हुने र खानाको समस्या र कोरियन संस्कार पनि अलिकति बुझि नसकेको हुनाले त्यो समस्या पनि रहने हुन्छ। त्यस्तो खाले समस्याहरू लिएर विद्यार्थीहरू आउनु भएको छ। र यो काम गर्ने काम पाउने कुरामा हामीलाई थाहा भएको, हामीसँग इन्फर्मेसन आएको जबहरू चाहिँ हाम्रो सन्सिकको फेसबुक पेजमा जब पोर्टल भनेर छुट्टै साइट छ। हामीले जब पोर्टल, सन्सिक जब पोर्टल छ, तपाईँहरूको जसले पनि त्यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यहाँ गएर पनि हामीसँग आएका इन्फर्मेसनहरू हामीले जब पोर्टलमा हामीले हाल्ने गर्दछौँ र सन्सिकको पेजमा, सन्सिकको फेसबुक ग्रुपमा र हाम्रो वेबसाइटमा पनि हामीले हाल्ने गर्दछौँ। र विशेष गरी हामीसँग आएको इन्फर्मेसनमा चाहिँ नयाँ विद्यार्थीहरू जुन चाहिँ काम पाउनु भएको छैन उहाँहरूलाई प्राथमिकता दिएर चाहिँ त्यो जबको अपर्च्युनिटी दिने गरेका छौँ। र एउटा खाले समस्या भनेको त्यसरी लिएर आउने स्टुडेन्टहरू हुनुहुन्छ। र अर्को समस्या भनेको नेपालबाट आउन नपाएको स्टुडेन्टहरू हामी कहिले आउन पाइन्छ, नेपालबाट कोरिया आउन पाउने कि नपाउने भन्ने खाले एउटा समस्या छ। अर्को समस्या भनेको के छ भने नेपालबाट कोरिया छिर्न नपाएको स्टुडेन्टहरू के गर्नु भएको छ भने उहाँहरू भर्ना भइसक्नुभयो, कोरियाको विश्वविद्यालयमा फी तिरिसक्नु भएको छ र नेपाल बसेर अनलाइन क्लासेसहरू लिइराख्नु भएको छ। र पछिल्लो अवस्थामा आएर कोरियामा रहेका विभिन्न विश्वविद्यालयहरूले के भनिरहेका छन् भने कम्तीमा फाइनल एक्जाम चाहिँ अफलाइन युनिभर्सिटीमा प्रत्यक्ष उपस्थित भएर दिनुपर्ने अथवा कुनै कुनै विश्वविद्यालयहरूमा केही कम्पलसरी सब्जेक्टहरू चाहिँ अफलाइन रूपमा डाइरेक्ट उपस्थित भएर पढ्नुपर्ने भनेर चाहिँ विद्यार्थीहरूले युनिभर्सिटीहरूले नोटिस जारी गरिरहेको अवस्थामा यदि विद्यार्थीहरू कोरिया छिर्न नपाएको अवस्थामा उहाँहरू अनलाइन क्लासहरू लिइराख्नु भएको छ, फी पनि तिरिसक्नु भएको छ र लास्ट आवरमा आएर कोरिया छिर्न नपाउने अवस्थामा चाहिँ उहाँहरूको त्यो सेमेस्टर अपग्रेड हुने सम्भावना पनि रहँदैन र उहाँहरूको फी तिरिसकेको फी फिर्ता हुने सम्भावना पनि रहँदैन।
हजुर। हजुर।
त्यसकारण त्यो समस्या लिएर विद्यार्थीहरू धेरै आउनुभएको छ हाम्रो सम्पर्कमा।
भनेपछि यो अनलाइन सिस्टमको कारण अनलाइन पनि स्टडी गर्न सकिने भएको हुनाले नेपालमा बसेर पनि अध्ययन गर्न चाहिँ मिल्छ।
हजुर, अध्ययन गरिराख्नु भएको छ धेरै विद्यार्थीहरूले नेपालबाटै।
यो भइसकेपछि चाहिँ यता छिटै आउन समय नमिल्ने अथवा नेपालमा पनि लकडाउन छ, परिस्थिति त्यस्तै छ, यो अवसर नमिलेकाहरूका लागि पनि सहज भयो, यता फर्किन नपाउनेहरूका लागि पनि धेरै सहज रहेछ नि होइन?
सहज पनि छ र अर्को समस्या पनि छ। समस्या के छ भने समयमा अबको यो 1-1.5 महिनामा अथवा एक महिनाभित्रमा कोरिया छिर्न नपाएको अवस्थामा चाहिँ नेपालमै बसेर अनलाइन क्लासहरू लिए पनि फाइनल एक्जाम दिन नपाउने हुनाले चाहिँ सेमेस्टर अपग्रेड हुन नसक्ने हो कि भन्ने चाहिँ चिन्ता चाहिँ सबभन्दा बढी छ अहिले स्टुडेन्टहरूलाई।
हजुर। फाइनल एक्जाम चाहिँ कहिले छ?
फाइनल एक्जाम कोरियाको जेनरली हुने भनेको फाइनल एक्जाम जुनको फर्स्ट विकमा हुने गर्छ र अहिले लकडाउनले गर्दा 2 हप्ता पछाडि गएको हुनाले त्यही अनुसार 2 हप्ता, एक हप्ता 2 हप्ता पछाडि चाहिँ जुनको सेकेन्ड विक थर्ड विकमा चाहिँ एक्जाम हुने गर्छ।
जुन।
कतिपय हाम्रो सम्पर्कमा आएको कति हामीले सम्पर्क गर्दा कतिपय विश्वविद्यालयहरूले यो मेको मिडसम्म आयो भने हामी युनिभर्सिटी स्टुडेन्टहरूलाई एक्सेप्ट गर्छौँ भनिराख्नु भएको छ। कति ठाउँमा प्रोफेसरहरूले स्टुडेन्टहरू यदि आउँछन् भने कोरियाको सरकारको सेल्फ क्वारेन्टाइनको जुन नीति छ त्यो अनुसार हामी सहयोग गर्न तयार छौँ पनि भनिराख्नु भएको छ। यदि चाँडोभन्दा चाँडो विद्यार्थी जुन अनलाइन क्लास लिइराख्नु भएको छ उहाँहरू कोरिया छिर्नुभयो भने उहाँहरूले चाहिँ सेमेस्टर अपग्रेड हुने सम्भावना रहन्छ र यही अवस्था 1-1.5 महिना 2 महिना रह्यो भने चाहिँ अलिकति प्रब्लम हुने देखिन्छ।
हजुर। परीक्षाको लागि चाहिँ स्वयं उपस्थिति नै हुनुपर्छ, त्यसमा भएन भने चाहिँ उपस्थित हुन सकेन भने समस्या।
कतिपय युनिभर्सिटीहरूले अनलाइनै गर्ने पनि भनिराखेका छन् भने कतिपय युनिभर्सिटीहरूले अफलाइनै उपस्थित हुनुपर्छ भनेको छन् क्लासको लागि र कतिपय युनिभर्सिटीहरूले केही कम्पलसरी कोर्सहरू हुन्छ, त्यो कम्पलसरी कोर्सहरू चाहिँ उपस्थितै भएर पढ्नुपर्ने भन्ने खाले नोटिसहरू पनि निकालेको छन्।
हजुर। तोकिएको समयमा एक्जाम हुन्छ, तर त्यो समयमा अफलाइन कतिपय युनिभर्सिटीले अफलाइन गर्ने, अब डाइरेक्टली स्कुलमा गर्ने भयो, कलेजमा गर्ने भयो होइन, कतिले चाहिँ अनलाइन सिस्टम नै गर्न सक्छ भनेर भन्नुभयो यहाँले।
हजुर, अहिलेसम्मको इन्फर्मेसनमा त्यही छ, तर अब यो कोरोनाको कारणले गर्दा आजबाट भोलिको अवस्था के हुन्छ भनेर कसैले पनि प्रेडिक्ट गर्न नसक्ने अवस्थामा कोरियन सरकारले पनि यो मे 5 सम्मको लागि सोसल डिस्ट्यान्सिङ भनेर चाहिँ घोषणा गरिसकेको छ र त्यसलाई एड गर्छ कि गर्दैन भन्ने कुरा पनि अब त्यो मे 5 आएपछि अथवा मे 4 मा मात्रै थाहा हुन्छ होला।
हजुर।
त्यो कोरियन सरकारको डिसिजन अनुसार नै युनिभर्सिटीले डिसिजन गर्ने हुनाले युनिभर्सिटीले डिसिजन गरिसकेपछि मात्रै हामीलाई थाहा हुने हुन्छ त्यो कुरा चाहिँ।
एकजना विद्यार्थी हुनुहुन्छ होला सायद, पल भट्टराईले हजुरलाई प्रश्न गर्नुभएको छ, स्कलरसिपमा आउनेको लागि मात्र कुरा गर्नुभएको जस्तो छ त फुल पेमेन्टमा आउनेको लागि के छ भनेर भन्नुभएको छ चाहिँ।
मैले फुल पेमेन्टको लागि पनि कुरा गरेको छु। अलिकति यो कोरियामा यो पछिल्लो समयमा फुल पेमेन्टमा आउने विद्यार्थीहरूको सङ्ख्या एकदमै बढ्दो छ।
हजुर।
नेपालबाट अलिकति धेरै नै खर्च गरेर कोरियामा आउने विद्यार्थीहरू अलिकति महत्त्वाकांक्षा राखेर पनि आउने विद्यार्थीहरू पनि हुनुहुन्छ। मैले त्यस्तो विद्यार्थीहरू पनि भेटेको छु।
हजुर।
उहाँहरूको हकमा के छ भने उहाँहरूको हकमा अहिलेको लागि उहाँहरूको हकमा पहिला पनि गाह्रो छ कोरियामा जब पाउन, किनभने त्यसको रिजन के हो भने कोरियन सरकारले इपिएस प्रणाली मार्फत विभिन्न क्षेत्रमा काम गर्ने कामदारहरू लिएर आउने कारणले गर्दा विद्यार्थीहरूले काम पाउन एकदमै गाह्रो हो। र अहिलेको पछिल्लो समयमा कोरोनाले गर्दा विद्यार्थीहरूले काम गर्ने ठाउँ, रेस्टुरेन्टहरू लगायत विभिन्न सार्वजनिक ठाउँहरू चाहिँ बन्द भएको हुनाले काम पाउन एकदमै गाह्रो भएको छ। र गाह्रो भएको छ भन्ने मात्रै हाम्रो संस्थाको कुरा होइन, हामीले समन्वयकारी भूमिका खेलिरहेका छौँ। हामीले पाएको इन्फर्मेसनहरू र हामीसँग भएको रिसोर्सहरू युज गरेर स्टुडेन्टहरूलाई चाहिँ युटिलाइज गरेर कहाँ कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर चाहिँ हामी लागि परेका छौँ।
हजुर।
र नयाँ आउने स्टुडेन्टहरूको लागि हामीले सन्सिकले यो मार्चमा आउने स्टुडेन्ट र सेप्टेम्बरमा आउने स्टुडेन्टहरू नयाँ आउँदा बित्तिकै कोरियामा प्रब्लम नहोस् भनेर सन्सिकले गर्ने कार्यक्रम मध्येको एउटा कार्यक्रम भनेको नयाँ स्टुडेन्टहरूलाई ओरिएन्टेसन तथा अन्तर्क्रिया कार्यक्रम गर्दै आएको छ। त्यो हामीले मार्च सेप्टेम्बर सेसनमा आउने स्टुडेन्टहरूको लागि पहिल्यै गरिसक्यो भने मार्च सेसनमा आउने स्टुडेन्टको लागि चाहिँ हामीले डाइरेक्टली युनिभर्सिटीहरूमा अथवा कार्यक्रम गरेर गर्न नसक्ने हुनाले आजभन्दा लगभग केही दिन अगाडि हामीले एउटा फाइल बनाएर स्टुडेन्टहरूको लागि कसरी कोरियामा सेटल हुने, कोरियन लाइफ कसरी इजी बनाउने भनेर हामीले हाम्रो वेबसाइट मार्फत र हाम्रो फेसबुक पेज मार्फत पनि सार्वजनिक गरिसकेका छौँ। त्यो कुराहरू सबै नयाँ आउने स्टुडेन्टको लागि हो। र उहाँले उठाएको अलिकति स्कलरसिपको स्टुडेन्ट, मास्टर्स पिएचडीको स्टुडेन्ट मात्रै कुरा गर्नुभयो भन्ने कुरामा चाहिँ हामी मास्टर्स पिएचडीको स्टुडेन्टहरू खासै समस्यामा हुनुहुँदैन, उहाँहरू स्कलरसिपमा आएको हुनाले खासै समस्यामा हुँदैन, नहुने हुनु भएकोले चाहिँ हामी चाहिँ अलिकति फुल पेमेन्टमा आउने स्टुडेन्टसँग नै केन्द्रीकृत छौँ, उहाँहरूको समस्यामै केन्द्रीकृत छौँ र हामीले गर्ने काम र हामीले निभाउने भूमिकाहरू हाम्रो ठाउँबाट सबै भूमिकाहरू निभाइरहेका छौँ। र यो समयमा अनलाइन यो अफलाइन भेटेर विभिन्न कार्यक्रमहरू गर्न नमिल्ने हुनाले चाहिँ हामीले अनलाइन मार्फतै सबै कुराहरू गरिरहेका छौँ।
अनलाइन मार्फतै अब सोनसिकको चाहिँ फेसबुक पेजबाट विभिन्न जानकारीहरू पनि गराइराख्नु भएको छ यहाँले होइन?
हजुर, हामीले सूचनामूलक विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ। यही कोरोना भाइरस सम्बन्धी विषयगत विज्ञहरू ल्याएर अनलाइन कार्यक्रमहरू पनि गरेका छौँ र त्यो अनलाइन कार्यक्रम बाहेक विभिन्न बुकलेटहरू बनाउने, बुकलेट बनाएर फेसबुकमा अपलोड गर्ने, वेबसाइटमा अपलोड गर्ने, सन्सिकको वेबसाइटमा अपलोड गर्ने, इन्फर्मेटिभ बुकलेटहरू बनाएर राख्ने, युनिभर्सिटी स्टुडेन्टहरूलाई अब सबै कुराको इन्फर्मेसन दिने काम चाहिँ हामीले अनलाइन मार्फत गरिरहेका छौँ।
यहाँनिर नाम चाहिँ जापानिज भाषामा रहेछ होइन, उहाँले प्रश्न गर्नुभएको छ हजुरलाई, सर 5 मात्र छ मेरो आइएल्टिएस टेस्ट भन्नुभयो होला, मा यसले मास्टरलाई भिजा दिन्छ कि दिन्न सर, कन्सल्ट्यान्सीले मिल्छ भिजा दिन्छ भने नेपालमा भन्ने अलि अनक्लियर लाग्यो प्रश्न।
हजुर, उहाँले भन्न खोजेको कुरा चाहिँ मैले बुझिहालेँ।
हजुर
अलिकति पछिल्लो समयको समस्या भनेको उहाँले कुरा उठाइहाल्नुभयो जुन कन्सल्टेन्सीको कुरा छ। नेपालमा रहेका विभिन्न कन्सल्टेन्सीहरूले चाहिँ स्टुडेन्टहरू कोरियामा पठाउने र अब समस्या खासै छैन भनेर पठाउने गरेको पाइएको छ। उहाँहरूले के गर्नुभएको छ एक्ज्याक्टली भन्ने चाहिँ अब हामीसँग कुरा गर्दाखेरि हामीले जे एक्ज्याक्ट इन्फर्मेसन हो त्यही नै स्टुडेन्टहरूलाई दिइरहेको छौँ भन्ने खाले इन्फर्म गर्नुहुन्छ र स्टुडेन्टले भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई गलत इन्फर्मेसन दिनुभयो भन्ने खाले कुरा आउँछ। र उहाँको केसमा आइएल्समा 5 मात्रै भएको केसमा चाहिँ अब उहाँले एप्लाई गर्न लागेको युनिभर्सिटी कुन हो, त्यो युनिभर्सिटीको रिक्वायरमेन्टहरू के छ भनेर चाहिँ उहाँले एकचोटि हेर्नुपर्ने हुन्छ।
हजुर,
अहिले चाहिँ सबै कुराहरू कोरियन युनिभर्सिटी भए पनि कोरियनमा भए पनि सबै कुराहरू इङ्ग्लिसमा कोरियन युनिभर्सिटीहरूको सबै वेबसाइटमा हुन्छ। फीकोदेखि लिएर सबै इन्फर्मेसनहरू, सबै डिटेलहरू उहाँले यदि उहाँ इन्टरनेट एसेसमा हुनुहुन्छ र सक्नुहुन्छ भने आफू पढ्न लागेको युनिभर्सिटीको बारेमा।
वेबसाइटको नाम पनि भनिदिनुहोस् न सर प्लिज, थाहा नहुनु पनि सक्छ, वेबसाइटको नाम भनिदिन मिल्छ भने भनिदिनु।
हजुर, अब युनिभर्सिटीको हरेक प्रत्येक युनिभर्सिटीको आफ्नो आफ्नो वेबसाइट हुन्छ र युनिभर्सिटी नै सर्च गर्नको लागि कोरियामा आउने विदेशी विद्यार्थीको लागि चाहिँ एउटा एकदमै महत्त्वपूर्ण वेबसाइट भनेको www.studyinkorea.go.kr भन्ने वेबसाइट छ।
ए कुन युनिभर्सिटी भन्ने चाहिँ थाहा हुनु पर्यो।
त्यो चाहिँ यो कोरिया सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको विदेशी विद्यार्थीहरू हेर्ने विभागको चाहिँ वेबसाइट हो। त्यहाँ सबै इन्फर्मेसनहरू हुन्छ, तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र सम्बन्धित विश्वविद्यालयको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यति पनि गाह्रो भयो भने हाम्रो फेसबुक पेजमा अथवा हामी हाम्रो कार्य समितिको साथीहरूलाई डाइरेक्ट मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई त्यसरी पनि सहयोग गर्न सक्छौँ।
हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। कार्यक्रम हेरेर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई र समस्यामा भएका विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ भनेर म पछि जोड्नेछु। तर यति बेला चाहिँ हाम्रो कोरियामा रहेको नेपाल विद्यार्थी समाज दक्षिण कोरियाले के कस्तो कार्यक्रमहरू गरिरहेको छ अलिकति केही जानकारी गराइदिनुहोस् आफ्नो।
हजुर, हस्, हुन्छ। यो नेपाल विद्यार्थी समाज दक्षिण कोरिया भनेको कोरियामा रहेका विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूको एक छाता सङ्गठन हो। यो चाहिँ 2004मा स्थापना भएर अहिले 16औं कार्य समितिसम्म चलिरहेको छ र प्रत्येक वर्ष यो सन्सिकको कार्य समिति नयाँ चुनिने गर्छ र यसले गर्ने मुख्यतया मुख्य कार्यक्रमहरू भनेको मैले अघि पनि जोडिसकेँ। सुरुमा गर्ने कार्यक्रम भनेको चाहिँ विद्यार्थीहरूलाई, नयाँ आउने विद्यार्थीहरूलाई ओरिएन्टेसन र अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्छ र त्यसपछि चाहिँ शैक्षिक कार्यक्रममा यसले सन्सिकले चाहिँ शैक्षिक सेमिनार गर्ने गर्छ। त्यो शैक्षिक सेमिनार वार्षिक कार्यक्रम हो सन्सिकको।
हजुर
त्यो चाहिँ हाम्रो दुई दिनको कार्यक्रम हुन्छ र वर्कसपहरू पनि गर्ने गर्छ शैक्षिक कार्यक्रममा। शैक्षिक कार्यक्रम बाहेक चाहिँ हामीले वार्षिक रूपमा खेलकुद प्रतियोगिता पनि गर्ने गर्छौँ र त्यो मात्र नभएर नेपाल झल्किने विभिन्न सांस्कृतिक कार्यक्रमहरू र नेपालको खाना प्रवर्धनको लागि फुड फेस्टिभलहरू पनि गर्ने गर्छौँ र नेपालको ठुलो चाड दसैँ तिहार पनि हामी सबै विद्यार्थीहरू सँगै मनाउँ भन्ने उद्देश्यका साथ दसैँ पनि हामी प्रोग्राम सेलिब्रेसनको लागि पनि प्रोग्राम गर्छौँ भने तिहारको बेला हाम्रो नेपाली राजदूतावासलाई आफ्नो घर सम्झेर देउसी भैलो कार्यक्रम पनि गर्ने गर्छौँ हामीले।
हजुर
र त्यति मात्र नभएर यो नेपाली विद्यार्थी समाज दक्षिण कोरिया भए तापनि हामीले नेपालमा रहेका विद्यार्थीहरूलाई पनि केही सहयोग होस् भन्ने हेतुका साथ हाम्रो एलुमनाई अर्गनाइजेसन छ नेपालमा, यहाँबाट पढेर गएका सिनियर दाजुहरूको एलुमनाई अर्गनाइजेसन मार्फत नेपालमा अध्ययनरत जेएनदार क्षमतावान विद्यार्थीहरूलाई आर्थिक सहयोग होस् भन्ने हेतुले प्रत्येक वर्ष छात्रवृत्ति पनि वितरण गर्दै आएका छौँ।
हजुर
यो बाहेक चाहिँ हामीले विभिन्न जानकारीमूलक कार्यक्रमहरू अनलाइन अफलाइन रूपमा गरिरहेका छौँ र विद्यार्थीहरूकै सहयोग होस् भन्ने हेतुले हामीले प्रत्येक समयमा विभिन्न खाले आवश्यकता अनुसार विभिन्न खाले सूचनाहरू बुकलेट मार्फत पनि प्रकाशन गर्ने गर्छौँ र विद्यार्थीको लागि एउटा गाइड बुक पनि हामीले पब्लिस गरेका छौँ। त्यो चाहिँ सन्सिकको वेबसाइट www.sansik.org.np मा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ आउन चाहने र आइसकेको स्टुडेन्टको लागि सबै इन्फर्मेसन छ र यो यी बाहेक चाहिँ यी चाहिँ मुख्य मुख्य कार्यक्रमहरू हुन्। यी बाहेक चाहिँ हामीले आवश्यकता अनुसार विद्यार्थीका लागि कार्यक्रमहरू गर्दै आएका छौँ।
कतिले त अब थाहा नहुन पनि सक्छ, भर्खर अघि हजुरले भन्नुभयो जस्तै नयाँ नयाँ आउँदाखेरि समस्याहरू पनि हुन सक्छ। ती केही समस्याहरू भयो भने चाहिँ यहाँहरूको चाहिँ नेपाल विद्यार्थी समाजसँग चाहिँ दक्षिण कोरिया यो समाजसँग चाहिँ जोडिएर पनि धेरै समस्या समाधानहरू गर्न सक्छन् नेपाली विद्यार्थीहरू, यहाँ पढ्न आउने विद्यार्थीहरू।
हजुर, समस्या समाधान साथसाथै आउन चाहने विद्यार्थीहरूले पनि कोरियाको अवस्था के कस्तो छ, कोरियाको युनिभर्सिटीहरूको अवस्था के कस्तो छ भन्ने कुरा पनि हाम्रो वेबसाइटमा गएर हामीले पब्लिस गरेका विभिन्न रिपोर्टहरू अथवा हाम्रो पब्लिस गरेका विभिन्न बुकलेटहरू हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। होइन भने हाम्रो युट्युब च्यानलमा इन्फर्मेटिभ भिडियोहरू छन्, त्यो भिडियो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। होइन भने हाम्रो फेसबुक पेज मार्फत पनि थाहा पाउन सक्नुहुन्छ।
पल भट्टराईले फेरि क्वेसन गर्नुभएको छ, धेरै नेपाली स्टुडेन्टले चाहिँ वर्क पर्मिट बिना काम गर्छन् सर, किन होला लेख्नुभयो होला, किन होला यसलाई अलिक व्यवस्था गर्न सकिँदैन, व्यवस्था भन्नुभयो होला, व्यवस्था गर्न सकिँदैन भनेर लेख्नु भएको छ नेपालीमा।
त्यसलाई अलिकति व्यवस्थित बनाउन सकिँदैन भन्न खोज्नु भयो होला उहाँले चाहिँ।
हजुर हजुर
अब यो कस्तो छ भने मैले अब अघि नै तपाईँलाई भनिसकेँ विद्यार्थीहरूको वर्किङ आवरको बारेमा। यो लिगल्ली काम गर्न मिल्ने वर्किङ our हो र त्यो वर्किङ आवरमा काम गरेर विद्यार्थीहरूलाई नपुग्ने भएकै हुनाले उहाँहरूले वर्किङ आवरभन्दा बाहेक इलिगल रूपमा पनि काम गर्नु भएको होला सायद उहाँले।
हजुर हजुर
अब त्यसको लागि, त्यसको व्यवस्थापनको लागि गर्न सकिने भनेको कोरियन सरकारलाई विद्यार्थीहरूको समस्याको बारेमा चाहिँ जानकारी गराएर अलिकति वर्किङ our बढाउने बाहेक अरू त अब त्यसको समस्याको समाधान त खासै हुन सक्दैन होला सायद।
हजुर।
अलिकति महत्त्वकाङ्क्षी चाहिँ हुनु हुँदैन विद्यार्थीहरू। अब कमाउने र पढ्ने कुरामा चाहिँ एउटालाई रोज्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली भन्नुपर्दाखेरि।
अब जस्तै नेपालमा कतिपय कन्सल्टेन्सीहरूले चाहिँ धेरै रकमहरू असुल्न सक्ने भन्नाले अब आवश्यकभन्दा धेरै रकमहरू पनि भन्न सक्ने अवस्था छन्। अब नयाँ चाहिँ अब यो अहिले त लकडाउनको अवस्था छ, पछि एप्लाई गर्ने स्टुडेन्टहरूको लागि चाहिँ कसरी के भन्न चाहनुहुन्छ? मतलब चाहिँ अब यहाँ चाहिँ विद्यार्थी समाजलाई, यहाँ रहेको विद्यार्थी समाजलाई चाहिँ सम्पर्क गर्न सकेर सबै कुरा बुझेर कसरी चाहिँ कुनमा चाहिँ कस्तो हुन्छ अथवा कति हो यथार्थ मूल्य भन्ने खालको केही जानकारी पनि दिन मिल्छ या मिल्दैन, कस्तो छ?
यस्तो छ, अब यो पछिल्लो समयको सबभन्दा मेन समस्या भनेकै यो विद्यार्थीहरू धेरै रकम तिरेर धेरै रकम खर्च गरेर चाहिँ कोरिया आउने र कोरिया आइसकेपछि चाहिँ काम पाउन गाह्रो हुँदाखेरि चाहिँ अब त्यो रकम त भइहाल्यो, त्यहाँभन्दा बाहेक आफ्नो व्यक्ति खर्च पनि उठाउन नसक्ने समस्या हो।
हजुर
त्यसको लागि चाहिँ अब मेरो सुझाव नयाँ आउने विद्यार्थीहरूको लागि भनेको हामीले सधैँ सुझाव दिँदै आइरहेका छौँ। त्यो भनेको चाहिँ आफू आउन लागेको युनिभर्सिटी कुन चाहिँ युनिभर्सिटीमा आउँदै हुनुहुन्छ त्यो युनिभर्सिटीको डिटेल हेर्ने, आफूले आउन लागेको कोर्सहरू के छ, त्यो युनिभर्सिटीमा इङ्ग्लिसमा पढाइ हुन्छ कि कोरियनमा पढाइ हुन्छ कि भनेर हेर्ने, आफैले हेर्ने र इन्फर्मेसनहरू आफै कलेक्ट गर्ने, आफू आउन लागेको युनिभर्सिटीको इन्फर्मेसनहरू कलेक्ट गर्ने, त्यसको एडमिसन फी कति छ, टोटल फी कति हुन्छ, लिभिङ एक्सपेन्सेसहरू कति हुन्छ भनेर आफैले क्यालकुलेसन गर्ने र कन्सल्टेन्सीले लिने फीमा चाहिँ आफै कम्पेयर गर्न सक्नुहुन्छ। किनकि सबै युनिभर्सिटीको फी एउटै नभएको हुनाले हरेक युनिभर्सिटीको यति यति फी छ भनेर हामीले ठ्याक्कै भन्न सक्ने अवस्था पनि हुँदैन। अब कोही कसैले स्पेसिफिक सोध्नुभयो भने हामीले पनि वेबसाइटमै हेरेर इन्फर्मेसन दिने हो उहाँहरूलाई। त्योभन्दा उहाँहरू आफैले हेर्नुभयो भने धेरै ठिक हुन्छ। यदि हेर्न नसक्ने अवस्था त्यस्तो छ भने हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ। र कोरियाको अवस्था के छ, कोरियामा अवसरहरू कस्ता छन्, चुनौतीहरू कस्ता छन् भन्ने कुरा बुझेर मात्र कोरिया आउनुहोला भन्ने कुरा चाहिँ म सुझाव दिन चाहन्छु। र आवश्यक जानकारीको लागि मैले अघि नै भनिसकेँ, सन्सिकको वेबसाइट छ, फेसबुक पेज छ र विभिन्न माध्यमहरू छन्, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
हजुर।
र यो विशेष गरी अन्डर ग्रेजुएटको स्टुडेन्टहरू, सेल्फ पेमेन्टमा आउने स्टुडेन्टहरूको लागि यो सुझाव भयो भने स्कोलरसिपमा आउने स्टुडेन्टहरू जुन चाहिँ प्रोफेसर फन्डिङमा आउनुहुन्छ, रिसर्च ल्याबमा बसेर काम गर्नको लागि आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ रिसर्च ल्याबमा चाहिँ आफूले फन्डिङ पाइहाल्यो म यत्तिकै जान्छु भन्नुभन्दा पनि आफूले जान लागेको ल्याब कस्तो छ, आफू त्यो ल्याबमा हुने कामहरू कस्तो छन् र विशेष गरी प्रोफेसरहरू, त्यो ल्याबको प्रोफेसरहरू कस्तो हुनुहुन्छ भन्ने कुरा बुझेर मात्र आउनु होला भन्न चाहन्छु। र त्यहाँ त्यति कुराहरूमा चाहिँ तपाईँहरूलाई कुनै कुरा बुझ्न चाह्यो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
जस्तै हजुरलाई कन्ट्याक्ट गर्नु पर्यो भने अथवा त्यही यो हाम्रो चाहिँ नेपाल विद्यार्थी समाजको चाहिँ फेसबुकमा गएर कन्ट्याक्ट गर्न सकिन्छ, कमेन्ट बक्समा।
तपाईँहरू जो कोही पनि हाम्रो वेबसाइटमा जानुभयो भने त्यहाँ हामी सबैको नम्बर छ, फोन नम्बर छ, phone number through direct contact पनि गर्न सक्नुहुन्छ, भएन भने फेसबुक पेजमा मेसेज पनि गर्न सक्नुहुन्छ, भएन भने हामीलाई डाइरेक्ट पर्सनल्ली मेसेज पनि गर्न सक्नुहुन्छ, भाइबरमा, मेसेन्जरमा, जुनसुकै माध्यमबाट सजिलो लाग्छ, सहज लाग्छ त्यसबाट गर्न सक्नुहुन्छ। र त्यति पनि भएन र अझै अझै डिटेल इन्फर्मेसनहरू चाहनुहुन्छ भने तपाईँहरू हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। सन्सिकको अफिसियल इमेल एड्रेस doc.sunsik@gmail.com छ। अफिसियल इमेल एड्रेसमा चाहिँ इमेल पनि गर्न सक्नुहुन्छ।
यति बेला चाहिँ नेपालमा अड्किएर रहनुभएका विद्यार्थी भाइ बहिनी अथवा विद्यार्थी साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, अथवा यो व्यवस्था गरिरहेको छ, तपाईँहरू आउनलाई यो टाइममा चाहिँ आउन सक्नुहुन्छ अथवा केही जानकारी थपिदिनुहोस् न।
यसको हकमा म चाहिँ अब नेपाल विद्यार्थी समाज दक्षिण कोरियाको सभापतिको हैसियतले विद्यार्थीहरू नेपालमा आउन चाहने, कोरिया आउन चाहने विद्यार्थीको हकमा चाहिँ मैले के भन्छु भने, जुन चाहिँ बिदामा गएर उहाँहरू बस्नुभएको छ, उहाँहरू सबै बुझ्नु भएको छ, उहाँहरूलाई समस्या भएन।
हजुर।
नयाँ स्टुडेन्टको हकमा यदि मैले भनिहालेँ स्कलरसिप पाएको स्टुडेन्टहरू हो र कोरियामा चाहिँ अब त्यति समस्या छैन भन्ने लाग्छ भने चाहिँ उहाँहरू चाहिँ अब यो व्यवस्था होला भन्ने आशा गरेको छौँ। उहाँहरू चार्टर फ्लाइट हुन्छ के हुन्छ व्यवस्था होला भन्ने आशा गरेको छौँ, उहाँहरू त्यसरी आउन सक्नुहुन्छ। र कतिपयले चाहिँ यो सेमेस्टर डिफरको कुरा पनि गरिराख्नु भएको छ हामीलाई, किनकि यो सेमेस्टरमा आउन नसकेको अवस्थामा त्यही फीले अर्को सेमेस्टरमा पढ्न पाउने कि नपाउने, डिफर गर्न मिल्ने कि नमिल्ने भन्ने कुराहरू पनि छ।
हजुर।
यदि त्यो पोसिबल भएको कुरामा चाहिँ सेल्फ पेमेन्टमा आउने स्टुडेन्टहरूलाई चाहिँ म सेमेस्टर डिफर गरेर अर्कोचोटि आउनलाई चाहिँ अनुरोध गर्छु पर्सनल्ली, किनभने यहाँ आइसकेपछि पनि कोरिया छिर्नुभन्दा पनि कोरिया छिरिसकेपछि यहाँ आइसकेपछि बस्न सक्ने, खान पाउने र फी पनि तिर्न सक्ने अवस्था हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यहाँ आइसकेका स्टुडेन्टहरू पनि धेरै समस्यामा भएको हुनाले र कोरिया आफैमा पनि अहिले विभिन्न प्रत्येक महिना लाख डेढ लाखको दरले चाहिँ जबलेस भइरहेको अवस्थामा अलिकति जबहरू पाउन गाह्रो पनि हुन्छ। त्यही भएर डिफर गरेर 6 महिना, किनकि 2-4 महिना गइसक्यो, 6 महिना डिफर गरेर सेप्टेम्बर सेसनको लागि आउनुभयो भने केही सेटल होला र डिफर गर्न मिल्ने स्टुडेन्टले चाहिँ डिफरमेन्टको लागि पनि एप्लाई गर्नु होला भन्न चाहन्छु म।
अब यति बेला जति चाहिँ नेपालमा हुनुहुन्छ नि, जति स्टुडेन्टहरू चाहिँ यति बेला नेपालमा हुनुहुन्छ, अघि हजुरले बताइसक्नुभयो कति चाहिँ अब निश्चितै भएको छैन, तर कतिले चाहिँ अनलाइन सिस्टमबाट इक्जाम दिन पनि सक्छन्, तर यहीँ आउने अथवा व्यवस्था पनि त त्यस्तो केही हुन्छ होला नि, होइन? त्यो व्यवस्था पनि हुनसक्छ, तर यो सिचुएसनमा चाहिँ हजुर
हजुर, त्यसको लागि हामीले निरन्तर रूपमा पहल गरिरहेका छौँ। हामी मात्रै होइन, कोरियामा रहेको गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाले विशेष भूमिका खेलेर पहल गरिरहेको छ र त्यसमा चाहिँ विद्यार्थीहरूको हकमा सन्सिकले सहकार्य गरिरहेको छ। विद्यार्थीहरूको अवस्था के छ, कतिजना विद्यार्थीहरू छन् भनेर हामीले विभिन्न विश्वविद्यालयहरूमा सम्पर्क गर्ने, विद्यार्थीहरूमा चाहिँ डाइरेक्टली पुग्न नसके पनि टेन्टेटिभ कतिजना कुन कुन युनिभर्सिटीमा कतिजना स्टुडेन्टहरू छन् र आइसकेपछि कोरियन सरकारले भने अनुसारको सेल्फ क्वारेन्टाइनमा बस्न सक्ने अवस्था छ कि छैन भन्ने खाले चाहिँ इन्फर्मेसन कलेक्सन गरिरहेको छौँ। र त्यो इन्फर्मेसन कलेक्सन भइसकेपछि चाहिँ हामी र
अब आउन लागेको चाहिँ यो हजुरले भन्नुभएको छ, मैले अलिकति रोकेँ, यो अब आउन लागेको त स्टुडेन्ट मात्रै त होइन होला नि, E9 भिजाको पनि त होला, स्टुडेन्टहरूले के कतिको चान्स पाउँछन्, के छ?
E9 भिजाको हकमा नेपाल सरकारले एउटा डिसिजन गरिसकेको छ। यो स्वास्थ्य परीक्षण गरेर चार्टर फ्लाइटमा आफ्नै खर्चमा कोरिया जान दिने भनेर एक प्रकारको डिसिजन गरिसकेको छ E9 भिजाको लागि। उहाँहरू पनि आउँदै हुनुहुन्छ र E9 visa बाहेक अरू भिजाकोहरू पनि साथीभाइहरू पनि हुनुहुन्छ नेपालमा र त्यो बाहेक स्टुडेन्ट भिजाको पनि हुनुहुन्छ। यो सबैको लागि नै हो हामीले एकमुष्ट रूपमा पहल गरिराखेको।
कतिपय हजुरको कन्ट्याक्टमा पनि आउन सक्छन्, इन्फर्मेसनहरू लिन सक्छन् नि, होइन सर?
जस्तै थाहा नभएको।
स्टुडेन्टहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ, कति धेरै स्टुडेन्टहरू नै हाम्रो सम्पर्कमा हुनुहुन्छ र सम्पर्कमा नआए पनि हामी आफैले पनि खोजिरहेको छौँ स्टुडेन्टहरू को हुनुहुन्छ, के अवस्था छ र कस्तो के चाहनु भएको छ, कोरियाको बारेमा सबै कुरा बुझ्नु भएको छ कि छैन, यहाँ आइसकेपछि गर्नुपर्ने कुराहरू बुझ्नु भएको कि छैन भनेर एक्ज्याक्ट इन्फर्मेसन कलेक्सनको लागि हामी पनि स्टुडेन्टहरू खोजिरहेको छौँ र कतिजना कन्ट्याक्टमा पनि आउनु भएको छ। यदि कसैले चाहिँ यही फेसबुक लाइभ मार्फत, यही कार्यक्रम मार्फत हेरिराख्नु भएको छ र कोरिया छिर्न चाहनुहुन्छ र कोरियाको वास्तविक अवस्था के छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ।
अब अन्त्यमा नेपालमा चाहिँ रहनुभएका कति अब यो फ्लाइटमा चाहिँ कति आउन सक्नुहुन्छ हुँदैन होइन, ती आउन नसक्नुहुने अथवा चाहिँ जस्तै अघि अनलाइन सिस्टमबाट नि इक्जाम हुन सक्छ, नभए पछि थप सूचना पनि आउन सक्छ। तपाईँ नेपाली त धेरै आत्तिन्छन् नि त, फेरि यो सिचुएसनमा चाहिँ ओहो मेरो इक्जाम छुट्ने होला कि, अथवा कतै अब सबै काठमाडौँ सिटीमा नरहेर चाहिँ ग्रामीण भेगमा पनि धेरै चाहिँ हुन सक्छन्, उहाँहरूलाई चाहिँ के भनेर सान्त्वना दिनुहुन्छ तपाईँ, अन्त्यमा के भन्नुहुन्छ?
हजुर हजुर, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको इन्फर्मेसन हो।
हजुर।
आत्तिनुभन्दा पनि सबभन्दा ठुलो कुरा भनेको इन्फर्मेसन हो। तपाईँहरू जुन युनिभर्सिटीमा आउँदै हुनुहुन्छ त्यो युनिभर्सिटीको इन्टरनेसनल अफिसमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँले सबभन्दा बेस्ट इन्फर्मेसन त्यहाँबाट पाउनुहुन्छ। स्टुडेन्टको हकमा सबभन्दा बेस्ट अप्सन भनेको आफू आउन लागेको युनिभर्सिटीको इन्टरनेसनल अफिसमा कन्ट्याक्ट गर्ने नै हो बेस्ट अप्सन भनेको। त्यहाँबाट नै इन्फर्मेसन पाउन सक्नुहुन्छ, युनिभर्सिटीले के गरिरहेको छ, कस्तो कुराहरू गरिरहेको छ, कसरी सहयोग गरिरहेको छ स्टुडेन्टहरूलाई भन्ने कुरा। र त्यो बाहेक पनि तपाईँहरूले पर्सनल्ली युनिभर्सिटीको अफिसमा अथवा कतै कन्ट्याक्ट गर्न नसकेको अवस्थामा र कन्ट्याक्ट गर्न नमिलेको अवस्थामा तपाईँहरू हामीलाई सम्पर्क गर्नुभयो भने पनि हामीले त्यो रेस्पेक्टिभ युनिभर्सिटीसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूलाई इन्फर्मेसन दिने काम गर्छौँ। त्यही भएर फर्स्ट भनेको आत्तिनुभन्दा पनि फर्स्ट भनेको करेक्ट इन्फर्मेसन चाहिँ लिएर बस्नुहोस् भनेर भन्न चाहन्छु म चाहिँ।
यहाँहरूलाई कतिको सूचना छ छैन? केही समय अगाडि चाहिँ, अलिक केही समय अगाडि नै हो, मलाई चाहिँ एकजना स्टुडेन्टले चाहिँ पर्सनल म्यासेज गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो हाम्रो चाहिँ पासपोर्ट पनि दिएको छैन, डकुमेन्टहरू के पनि दिएको छैन, कलेजले राखेको छ, कतै जान पनि पाउँदैन, भिजाको अवधिहरू के कस्तो छ, हामीलाई केही यो स्कुलको एरियाबाट बाहिर जान पनि दिँदैन भन्ने खालको गुनासो मसँग गर्नुभएको थियो। मैले पत्रकार महासङ्घमा पनि कुरा राखेको थिएँ, यस्तो के भएको हो, यसको बारेमा बुझौँ भनेर होइन। त्यस्तो सिचुएसनमा अब त्यसरी चाहिँ नजरबन्द अथवा चाहिँ त्यही एरियाबाट जान नपाउने खालको त्यो सिचुएसनमा कतै स्टुडेन्टहरू छ कि, यो बारेमा तपाईँहरूले केही बुझ्नु भएको छ?
हजुर हजुर,
अथवा त्यो हुन पनि त सक्छ, अलिकति भित्री कुराहरू त डाइरेक्ट थाहा नहुन सक्छ नि।
यस्तो छ, होइन यस्तो छ, यस्तो यो केसमा चाहिँ के छ भने यो समस्या केही समय अगाडि पनि आएको समस्या हो र त्यो युनिभर्सिटीले विद्यार्थीको एलियन कार्ड पासपोर्ट राख्न चाहिँ कुनै हालतमा पनि पाउँदैन।
हजुर।
त्यो मानव अधिकार विरोध पनि हुन्छ त्यो कार्य कुनै पनि युनिभर्सिटीले त्यस्तो गर्न सक्दैन। र यसको हकमा केही समय अगाडि हाम्रो जेजु हल्ला युनिभर्सिटीमा पनि ठ्याक्कै यस्तै समस्या आएको थियो। तपाईँले कुन युनिभर्सिटीको थाहा पाउनुभयो मलाई थाहा भएन। जेजु हल्ला युनिभर्सिटीको केसमा चाहिँ जेजु हल्ला युनिभर्सिटीले स्टुडेन्टको एलियन कार्ड पासपोर्ट चाहिँ आफूसँग राखिदिने र चाहेको बेलामा हस्पिटल जानु पर्यो अथवा कहीँ जानु पर्यो भने चाहिँ आफैले लिएर गइदिने अथवा सर्टेन टाइमको लागि मात्रै दिने, अरू बेलामा नदिने भन्ने गरेको थियो। त्यसको लागि चाहिँ सन्सिकले युनिभर्सिटीसँग पहल गरेर, नेपाल एम्बेसी थ्रु कोरियाको शिक्षा मन्त्रालयसँग पहल गरेर र आफूले डाइरेक्ट पनि शिक्षा मन्त्रालयसँग पहल गरेर युनिभर्सिटी स्टुडेन्टहरूसँग सबै कुरामा समन्वय गरेर त्यो चाहिँ फिर्ता गराइसकेको छ जेजु हल्ला युनिभर्सिटीको केसमा। र अरू कुनै युनिभर्सिटीमा पनि त्यस्तो इन्फर्मेसन छ भने त्यो चाहिँ पाइँदैन, त्यो गर्न पाइँदैन। गर्न अब स्टुडेन्टले नै ठिकै छ हाम्रो पासपोर्ट एलियन कार्ड हामीसँग हराउन सक्छ, तपाईँहरू सुरक्षाको लागि राखिदिनुहोस् भनेर दुईजनाको समझदारीमा नै राखिदिनु भएको हो भने चाहिँ छुट्टै कुरा भयो।
नत्र त डकुमेन्टहरू सबै आफैले राख्न पाउँछन् स्टुडेन्ट आफैले।
नत्र राख्नु पाउँछ भन्दा नि राख्नुपर्छ, आफैले राख्नुपर्छ, आफ्नो डकुमेन्ट आफैले राख्नुपर्छ। कसैले पनि पर्सनल डकुमेन्ट कसैको कसैले पनि ह्यान्डल गर्नु पाउँदैन। त्यस्तो समस्या छ भने हामीसँग सिधा सम्पर्क गर्नु होला, त्यो हामी सर्ट टाइममा सल्भ गर्छौँ।
स्कुलले जस्तै राख्न पाउने चाहिँ अब व्यक्ति आफैले सबै राख्ने भनेपछि स्कुलले सम्बन्धित कागजात चाहिँ राख्छ होला होइन?
होइन, सबै राख्ने भन्नाको मतलब आफ्नो ओरिजिनल एलियन कार्ड र ओरिजिनल पासपोर्ट चाहिँ स्टुडेन्टले आफैले राख्नुपर्छ, राख्न पाउनुपर्छ।
हजुर।
त्यो चाहिँ स्कुलले कसैले, स्कुलले होइन, थर्ड पर्सन कसैले पनि कन्ट्रोल गर्नु पाउँदैन त्यो कुरा चाहिँ। यदि अब समझदारीमा राख्न दिएको छ, हुन्छ राखौँ भनेको छ, अथवा कुनै अब स्टुडेन्टहरू भाग्छन् अथवा के गर्छन्, स्टुडेन्टहरूले इलिगल हुन्छन् भन्ने समस्या, त्यस्तो कुराले चाहिँ युनिभर्सिटीले राखिदिएको र स्टुडेन्टले पनि हुन्छ राखिदिनु भनेको हो भन्ने केसमा चाहिँ छुट्टै कुरा हो। तर स्टुडेन्टलाई नचाहँदा नचाहँदै कुनै पनि युनिभर्सिटीले त्यस्तो कुराहरू राखिदिएको छ भने तपाईँहरूले त्यो हामीसँग सम्पर्क गर्नुहोला, हामी विदिन अ सर्ट टाइम त्यो समस्याको समाधान गर्छौँ।
धन्यवाद। हामीलाई चाहिँ स्टुडेन्टहरूको थप केही प्रश्न भयो भने हामी यहाँलाई चाहिँ फेरि पनि निम्ताउनेछौँ। यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। कोरियामा रहेका विद्यार्थीहरूको एक्ज्याक्ट इन्फर्मेसनहरू कस्तो छ र नेपाल विद्यार्थी समाज दक्षिण कोरियाले के कस्ता कार्यहरू गर्दै आएको छ भन्ने कुरा यसरी प्रत्यक्ष रूपमा जोडिएर राख्ने अवसर दिनुभयो। त्यसको लागि पनि पत्रकार महासङ्घ दक्षिण कोरियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, thank you so much.
हस्।
अन्त्यमा म के जोड्न चाहन्छु भने तपाईँ सम्पूर्णमा हामी तपाईँको समस्या र तपाईँको क्वेसनहरू को तपाईँले चाहिँ हाम्रो पेजमा क्वेसनहरू राखिदिनु होला, के कस्तो र कुन विषयमा चाहिँ हामीले बहस गर्न जरुरी छ अथवा चाहिँ यो विषयमा चाहिँ भइदियो भने राम्रो हुन्छ भन्ने खालको केही प्रश्नहरू तपाईँसँग छ र तपाईँ हामीसँग कनेक्ट हुनु भएको छैन अथवा कुनै पनि घटनाहरू चाहिँ घटनासम्म चाहिँ पत्रकार महासङ्घ पुग्न सकेको छैन भने हामीले चाहिँ त्यस्तो कुराहरू तपाईँ सामु छ भने हामीले सञ्चार माध्यम र यहाँ कोरियामा रहनुभएका नेपालीहरूलाई चाहिँ सुसूचित गराउनको लागि हामी भूमिका खेल्नेछौँ र तपाईँहरूसँग भएको घटना हामीसँग नआइपुगेको हुनसक्छ, हामीले थाहा नपाएको हुनसक्छ। सो हजुरसँग भएको घटनाहरू चाहिँ हामीलाई बताइदिनु होला र सञ्चार माध्यमको लागि चाहिँ तपाईँहरूसम्म पुर्याउनको लागि हामी भरसक प्रयास गर्नेछौँ र तपाईँहरूको समस्याहरू के कस्तो छ हामीलाई जानकारी गराउनुहोला। हामीले आवश्यक समाधानका लागि हामी आवश्यक पहलहरू चाहिँ चाल्ने कोसिस गर्नेछौँ। पत्रकार महासङ्घ दक्षिण कोरिया सदैव तपाईँहरूको समस्यासँग केन्द्रित रहेर बहस सञ्चालन गर्नेछ। विशेष गरी हाम्रो यो समय संवाद कार्यक्रम पनि यसैमा निहित रहेको छ। आजको लागि कार्यक्रम समय संवादमा यति नै, समय संवादको कुराकानी यति नै। आगामी समयमा फेरि पनि अन्य व्यक्तित्व अतिथिका साथ जोडिने छु। आजको लागि बिदा चाहन्छु म सबिना कार्की। धन्यवाद।